प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह छ। आज तपाईँको माझमा छोटो सन्देश पाम सन्डे र यो प्यासन विक अथवा खजुरको आइतबार जो आजको दिन हो, अनि यो हप्ताभरि हामी र प्यासन विक भन्ने विचारलाई हामी अध्ययन गर्नेछौँ। अनि यस विषयमा छोटकरीमा केही कुराहरू तपाईँको माझमा म राख्न चाहन्छु। पाम सन्डे एउटा महत्त्वपूर्ण दिन जब येशू ख्रीष्टले यरूशलेमको यात्रा सुरु गर्नुभयो। अनि यो महत्त्वपूर्ण हप्ता जसलाई प्यासन विक पनि भनिन्छ अथवा येशूको दुःख भोग र क्रुसको यात्रा नजिकिँदाखेरि क्रुसतर्फ उहाँ हेर्दै हुनुहुन्छ। अनि यो हप्ता उहाँले यरूशलेममा धेरै कुराहरू गर्नुभयो, धेरै कुराहरू बोल्नुभयो, धेरै विचारहरू उहाँले वकालत गर्नुभयो, जुन कुराहरू चाहिँ उहाँको जीवनभरिका क्रियाकलापहरू, वचनहरूको एउटा सारांश, एउटा कल्मिनेसन अथवा यसको सार र निचोडमा उहाँले जीवनबाट जिएर प्रकट गर्नुभएको कुराहरू हामी विचार गर्छौँ। अनि एउटा शान्त अनि मौनतामा अनि विचारशील भएर हामीले येशू ख्रीष्टको यरूशलेमको यात्रालाई ध्यान दिनु आवश्यक छ मलाई लाग्छ। किनभने तपाईँ र हामी जो येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामीलाई येशूले भन्नुभएको छ कि मेरो पछि लाग। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको उहाँको चेला, चेला हुनु भनेको उहाँको पछि हिँड्ने व्यक्ति, उहाँको कदम कदममा हिँड्ने व्यक्तिहरू, जसले येशू ख्रीष्टको जीवनलाई गति, तालमा, शैलीमा धारण गर्न सिक्छन्, उहाँको वचन सुन्ने र पालन गर्ने, उहाँको जीवनलाई हेर्ने र त्यो जीवनशैली धारण गर्ने मानिसहरू तपाईँ र म भनेदेखि येशू ख्रीष्टको जन्म, जीवन, मृत्यु र पुनरुत्थान उहाँको जीवनकालबाट मण्डलीको जीवन बनेको छ। मण्डलीको जीवन जसरी हामी क्रिसमस मनाउँछौँ, त्यसपछि यो प्यासन विक अथवा 40 दिनको लेन्ट सिजन हामी मनाउँछौँ, अनि त्यसपछि येशू ख्रीष्टको क्रुसको मृत्यु, अनि त्यसपछि तेस्रो दिनमा बौरी उठ्नु भएको कुराहरू हामी ध्यान दिन्छौँ। यो ध्यान दिँदै गर्दा हामीले येशूको जीवन उहाँले किन जिउनु भयो, कसरी जिउनु भयो र त्यो गति शैलीबाट, त्यो जीवन लाइफस्टाइलबाट, त्यो जीवनको गतिविधि व्यवहारहरूबाट कुन गन्तव्यमा उहाँ पुग्नु भएको छ, हाम्रो जीवनको पनि गन्तव्य येशू ख्रीष्टसँग मेल खाएको येशू ख्रीष्टको गन्तव्य बन्न सक्छ। अथवा पावलले भने जस्तै कि मैले येशू ख्रीष्टलाई धारण गर्न सकौँ, हुनसक्छ भने उहाँको पुनरुत्थान हासिल गर्न सकौँ है। अनि त्यो चाहिँ अनन्त जीवन जहाँ येशू ख्रीष्ट आज हुनुहुन्छ, उहाँले हामीलाई दिन चाहनुभएको जीवन हो। यसकारण हामी यो क्रुसको यात्रा येशू ख्रीष्ट सँगसँगै आज पाम सन्डेको दिन सुरुवात गर्दछौँ। अनि मेरो इच्छा चाहिँ तपाईँहरूको साथमा यो हप्ताभरि हिँड्ने हो। अनि छोटकरीमा म केही कुरा राख्न चाहन्छु। मत्ती 20 अध्यायमा येशूको यरूशलेमको यात्रा सुरु भयो, जहाँ येशूले भन्नुभयो है, अथवा येशूको जीवनमा भयो कि यरूशलेमतिर जाँदै गर्नुहुँदा उहाँले 12 चेलाहरूलाई अलग्ग लगेर तिनीहरूलाई भन्नुभयो, हामी यरूशलेमतर्फ जाँदैछौँ अनि मानिसको पुत्र मुख्य पुजारीहरू, शास्त्रीहरूका हातमा सुम्पिनेछ। तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन् र उसलाई गिल्ला गर्न, कोर्रा लाउन, क्रुसमा टाँग्न तिनीहरूले उसलाई अन्य जातिहरूको हातमा सुम्पिनेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। येशूको भविष्यवाणी आफ्नो मृत्यु, क्रुसको मृत्यु अनि पुनरुत्थानको बारेमा। अनि उहाँको यात्रा सुरु भयो। अनि गएको हप्ता शनिबार हामीले विचार गर्दै थियौँ कसरी उहाँले यरूशलेम प्रवेश गर्नुभयो। मानिसहरूले येशूको सवारलाई तयारी गरेका थिए। गधाको बछेडामा चढेर, गधाको बच्चामा चढेर उहाँ यरूशलेम प्रवेश गर्नुभयो। अनि वरिपरि नानी बालकहरूले अनि गाउँलेहरूले चाहिँ परमेश्वरको स्तुति आराधना गर्न थाले कि दाउदका पुत्र, परमेश्वरको जन।
यरूशलेमलाई उद्धार गर्नुहुने अथवा मसीह ख्रीष्ट चाहिँ हाम्रो माझमा आउँदै हुनुहुन्छ। त्यो चाहिँ अगमबानी थियो, जुन कुराहरू जकरिया अगमवक्ताले अगाडि नै भनेका कुराहरू हामी पाउँदछौँ। अनि हामीले विचार गर्नु आवश्यक छ, किनभने येशूको यरूशलेमको यात्रामा यी कुराहरू भविष्यवाणी गाँसिएका छन् है। जकरिया 9 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि इजरायलको, यरूशलेमको शत्रुहरूको विरुद्ध लडाइँको विषयमा लेखिएको छ है। अनि त्यहाँ एक दुईवटा पद म पढेर सुनाउन चाहन्छु। 8 पदले भन्दछ, जकरिया 9 अध्यायको 8 पदले, आक्रमण गर्नेहरूबाट मेरो भवनको रक्षा गर्नलाई त्यसको चारैतिर म छाउनी बनाउनेछु। फेरि कुनै अत्याचारीले मेरो प्रजामाथि आक्रमण गर्ने छैन, किनभने अब म आफै रखवाली गरिदिनेछु। शत्रुहरू, आक्रमण, लडाइँ र त्यसको रखवाली। अहिले तपाईँ र हामीहरू यो कोरोना भाइरसको सङ्क्रमण अनि महामारीको माझमा छौँ। भन्नुपर्दा हामी घरभित्र बन्दी छौँ अनि हामीले यो समयलाई विचार गर्नु परेको छ। केही कुरा मैले तपाईँको माझमा राख्दै आएको छु है। हाम्रो शत्रु भनेको यो महामारी बनेको छ। यो संसारभरि फैलिएको है कोभिड-19 सङ्क्रमण, पेन्डेमिक भनिन्छ होइन, यसको चपेटामा हामीहरू छौँ, यसको लडाइँमा हामीहरू छौँ। अनि यसको फ्रन्ट लाइन लडाकुहरू चाहिँ, यो लडाइँ लड्नेहरू चाहिँ मेडिकल वर्कर्सहरू, डक्टर, नर्सेसहरू अनि औषधि उपचार गर्ने व्यक्तिहरू चाहिँ फ्रन्ट लाइनमा गएर लडिरहेका छन्। अनि उनीहरूले हाम्रो डिफेन्स भनेको, हाम्रो ढाल भनेको हामी घर बस्नु हो, सुरक्षित रहनु, हामी स्वस्थ रहनु अनि अरूलाई नछुनु हो। हाम्रो हतियार भनेको नै हामी आफू आफू सीमित बसौँ, अरूलाई नछुऔँ अथवा बाहिर कहीँ हामीले आफूसँग भएको कीटाणु अथवा भाइरसहरू नफैलाउँ भन्ने चाहिँ हामीहरूको डिफेन्स र हतियार बनेको छ। एकछिन हामीले विचार गर्नुपर्ने कुरा हो है, हाम्रो शत्रु, लडाइँ, हाम्रो सुरक्षा कहाँबाट आउँछ? परमेश्वरले अगमबानीको रूपमा जकरिया 9 अध्यायको 9 पदमा भन्नुभएको छ, हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोरसित कराऊ, हेर तिम्रो निम्ति तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ, गधामाथि अथवा गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। म इफ्राइमबाट रथहरू र यरूशलेमबाट जङ्गली घोडाहरू लैजानेछु है। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्म, युफ्रेटिसदेखि पृथ्वीको अन्त्यसम्म उहाँको राज्य हुनेछ। एउटा अगमबानी, पाम सन्डेको दिन यो अगमबानी पुरा भयो भनेर सुसमाचार लेखकहरूले बताउँदछन् कि परमेश्वर सुरक्षा गर्नको निम्ति यरूशलेम आउँदै हुनुहुन्छ, उहाँ उद्धार गर्नको निम्ति यरूशलेम आउँदै हुनुहुन्छ, उहाँ आउनु भएको छ। अनि आज हामी इतिहासको यो भागमा, पछिल्लो भागमा जिउने मानिसहरूलाई चाहिँ त्यो आश्वासन छ कि येशू ख्रीष्ट आउनुभयो, यरूशलेम प्रवेश गर्नुभयो। अनि उहाँले प्रवेश मात्र गर्नु भएन, त्यहाँ गर्नुभएका केही कुराहरू म तपाईँको माझमा राख्न चाहन्छु। यूहन्ना 2 अध्यायमा येशू मन्दिरमा जानुभयो र त्यो मन्दिरलाई उहाँले सफा गर्नुभयो। कसरी भन्दा परमेश्वरको डाहा उहाँभित्र थियो कि परमेश्वरको भवन चाहिँ पवित्र हुनुपर्ने हो। मन्दिर चाहिँ, यरूशलेमको मन्दिर चाहिँ त्यो सहरको बीचमा रहेको थियो अनि यहूदा राज्यको मुटुमा यरूशलेम सहर रहेको थियो। अनि येशू ख्रीष्ट त्यो सहरभित्र प्रवेश गर्दै हुनुहुन्छ अनि मन्दिरभित्र चाहिँ मानिसहरू व्यापार गरिरहेका छन्, किनबेच गरिरहेका छन् है, पूजाआजाको सामानहरू लेनदेन गरिरहेका छन्। विदेशबाट मानिसहरू आएका छन् व्यापारको लागि अनि मानिसहरू व्यस्त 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 रहेका छन्। तर येशूले भन्नुहुन्छ, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ, तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ है। अनि येशूलाई आएर त्यहाँको धर्मगुरुहरूले सोधे कि तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ, के भन्नुभएको, हामीलाई के चिन्ह देखाउनुहोस्, तपाईँ को हुनुहुन्छ? अनि येशूले तिनीहरूलाई भन्नुहुन्छ यूहन्ना 2:19 पदमा, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा त्यसलाई खडा गर्नेछु। यस मन्दिरलाई भत्काइदेऊ, 3 दिनमा म फेरि पुनः यसलाई खडा गर्नेछु। अनि एउटा अनौठो बानी उहाँले बोल्नुभयो। धर्मगुरु आक्रोशित भए, 45-46 वर्ष लाग्यो यो मन्दिर बनाउनलाई, तिमीले 3 दिनमा कसरी बनाउँछौ?
तर येशूले आफ्नो जीवन, आफ्नो शरीरको बारेमा बताउँदै हुनुहुन्थ्यो। नयाँ मन्दिर है, येशू ख्रीष्ट परमेश्वरबाट आउनुभएको छ अनि हाम्रो माझमा बास गर्नुहुन्छ। अनि साँचो आराधकहरूले आत्मा र हृदयमा सत्यतामा उहाँको आराधना गर्छन् है। अनि यो केन्द्र, तपाईँको माझमा मैले बताउन चाहेको कुरो चाहिँ के हो त भन्दा, जब हामी केन्द्रलाई त्यसको सही केन्द्रमा राख्छौँ, तब बाँकी जीवन, बाँकी संसार अनि पृथ्वी आफ्नो सन्तुलनमा फर्केर जाँदछ है। जब केन्द्रलाई केन्द्रमा राख्छौँ है, सबाथलाई हाम्रो जीवनको केन्द्रमा राख्छौँ, जब परमेश्वरलाई हाम्रो जीवनको केन्द्रमा राख्छौँ, जब परमेश्वरको मण्डली अनि परमेश्वरको राज्य र उहाँको वचनलाई हामी राष्ट्रको केन्द्रमा राख्छौँ, तब पुरै राष्ट्रको संरचना अनि प्रणालीहरू चाहिँ सन्तुलनतामा फर्केर जाँदछन्। अनि यो कुराहरू हामीले आज यो सङ्क्रमणको समयमा घरभित्र बन्दी बसेर बस्दाखेरि हामीले थाहा गर्न सकेका छौँ कि कसरी पल्युसनबाट फ्री भएको छ काठमाडौँ सहर, कसरी नेपाल देशमा है मानिसहरू, हुन त कति हामी अझै लडाइँमै छौँ होइन, हाम्रो आफ्नो स्वार्थको सपनाको गन्तव्यहरू हामी पुग्न पाएका छैनौँ। हाम्रो कमाउने पक्षहरू, हाम्रो व्यस्तताहरू, अल अफ अ सडन हामी व्यस्त छैनौँ, हामी शान्त बस्नु परेको छ। अनि हाम्रो जीवन चाहिँ बेसन्तुलन भए जस्तो है, कति अत्तालिराखेको छौँ, कति हामीलाई घरमा अरू समस्याहरू आइसकेको होला, अभावहरू भएको होला, अत्तालिने कुराहरू, प्यानिक हामीमा छ होला होइन। तर यी सबै व्यस्तता र आतुर अनि भागदौडको जीवन माझ हामी शान्त बस्न बाध्य भएका छौँ। अनि हामीले सोच्नु परेको छ, हाम्रो मुटु, हाम्रो केन्द्र है, त्यो साइकलको पाङ्ग्राको एक्सल सही ठाउँमा छ कि छैन है। त्यो केन्द्र आफ्नो केन्द्रमा छ भनेदेखि बाँकी जीवन थोरै कुराले साधारण जीवन हामीले सन्तुष्ट हुने थियौँ है। हामीले यो सोच अनि विचार गर्न हामी बाध्य भएका छौँ। जसरी परमेश्वरको वचनले भन्दछ कि परमप्रभु परमेश्वर आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी शान्त बसोस् है। हबक्कुक 2 अध्यायको 20 पदले भन्दछ कि परमप्रभु आफ्नो पवित्र मन्दिरमा बास गर्न आउनु भएको छ, सारा पृथ्वी शान्त बसोस्। अनि यो समय हामीलाई उहाँको उपस्थिति थाहा गर्ने समय हो। परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ। उहाँ हाम्रो शरीरको, आत्माको, हृदयको, जीवनको है सन्तुलनता उहाँको सरोकार हो। उहाँ हामीसँग भेट्न चाहनुहुन्छ। हामी उहाँलाई भेट्छौँ भनेदेखि हाम्रो जीवनले त्यो ब्यालेन्स, त्यो सेन्टर पाउँदछ प्रियहरू। अनि यो जीवन बिना तिरपट, बिना गनगन, बिना क्वाइँ कुइँ आवाज, यो जीवन सरलतामा गुड्न सक्छ। हामी विचार गरौँ, यो प्यासन विक, यो येशू ख्रीष्टको यरूशलेमको यात्रा, येशू सँगसँगै हामी हिँड्नेछौँ अनि विचार गर्नेछौँ। येशू ख्रीष्टको गन्तव्य क्रुस हो, क्रुसको पारी पुनरुत्थानको जीवन छ। अनि उहाँ सँगसँगै उहाँले भन्नुभयो, यदि मसँग तिमी मेरो क्रुससम्म दुःख भोग्न तिमीहरू तयार छौ भनेदेखि तिमीहरूले पुनरुत्थानको जीवन हासिल गर्नेछौ। त्यो जीवन हामीले, तपाईँ र मैले पनि पाउन सकौँ। धन्यवाद।